नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई आफ्नै मान्छे बचाउन नाटक भन्ने शीर्षकमा एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। आशा छ मन पराइदिनु हुनेछ। उहिले नमिता सुनिताको पोखरामा बलात्कार हत्याको छानबिन अड्क्यो थियो अखडामा। आन्दोलन भयो देशभरि खै कति हो कति, तत्कालीन शासकले सुनेन केही पनि एक रति। दोषी बचाउन छलछाम र भयो प्रयोग शक्तिको, मान्छे बलात्कारी र हत्यारा थियो शक्ति र भक्तिको। दास ढुङ्गामा मदन भण्डारीको निर्मम हत्या भयो, छानबिन टोलीको छानबिन खै कता बेपत्ता भयो, खै कता गयो। शङ्काको घेरामा थुप्रै व्यक्तिहरू परेछन् क्यार, हत्यारालाई बाहिर ल्याउन कोही भएनन् तयार। छानबिन टोली बेपत्ता भई कता भागेछ कुन्नी, बसभन्दा बाहिरको कुरालाई खै कसले सुन्ने। मदनको पार्टी सत्ता र शक्तिमा पुग्यो धेरै पटक, तर सकेन देखाउन दोषी पत्ता लगाउन चटक। सानाको कुरो कसले सुन्छ, ठुलाकै हुन्छ रजाई, बोल्यौ भने थुनिदिन्छन् मुख मुक्काले बजाई। बलात्कार र हत्या त यो देशमा भयो खै कति कति, भरौ भने पुग्छ दोषीको सङ्ख्या 9 मुरी तिल जति। कञ्चनपुरको निर्मला पन्तको पनि उही नै भयो दशा, गणतान्त्रिक सरकारले त छाम्यो सबैको नसा। भन्नलाई गणतान्त्रिक सरकार खै कस्तो कस्तो, न्याय दिने भनेर नाटकीय नारा लाउँछ सस्तो। आफ्नै मान्छे दोषी गाह्रो रहेछ छानबिन गर्न, सीमा नाघे तयार हुन्छन् जनता न्यायको लागि मर्न। नचाहिँदो कुरामा सरकारले तामझाम गर्ने, भन मेरो सरकार निर्मला जस्तै अब कति मर्नुपर्ने। न्याय दिन ढिला गर्नु न्याय नदिए सरह नै हो, भन सरकार निर्मलाले न्याय कहिले पाउने भो। यस्तै प्रस्तुतिहरू सुन्न र जान्नको लागि मेरो युट्युब च्यानलमा सब्सक्राइब गरी बेल आइकनमा थिचिदिनु होला। अन्य प्रस्तुतिको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।